ऐसा जोड लगा, ऐसा खै बन्दै हुँदैन, के गर्नु हो? लास्टै गाह्रो छ यार। बुवा के भएको त? अब यो खोलौँ, यहाँ खोल्छ, अब यो घुम्दैन, यहाँ चेन्ज गर्नु पनि, यो पनि खुल्दैन, के चाहिँ गर्नु त अब? तपाईँहरूको पनि यस्तै हो कि हाम्रो मात्रै यस्तो हुन्छ हो यो? ल म एकछिन ट्राई गर्छु है त। यहाँ चाहिँ एलेङ्की लाग्ने रहेछ है साथी हो, एलेङ्की, यो एलेङ्की लगाएर खोल्नु पर्ने रहेछ। ल निक्ल्यो है। एउटा पेज रहेछ, यो निक्ल्यो। यो त निक्ल्यो है। अब यो चिज हो, अब यो फुल टाइट गर्दा नि भएन भने के गर्नु त, यसलाई खोलेर चेन्ज गरिदिने है। अब यसलाई पुरै खोलौँ, खोलिसकेँ, यहाँबाट भइरहेको छ भनेपछि यसैले काम नगरेको। अब धेरै झन्झट नगरौँ। अब यो पुरै धारा चेन्ज गर्नु, यसरी बेन्ड घुम्दैन वरिपरि होइन, अनि यहाँ पनि घुमाउँदाखेरि यहाँ ठोकिन्छ। अब सिङ खोल्नु पर्यो, अब वालमा ठोकिन्छ। त्योभन्दा राम्रो के गर्नु त भने यही चेन्ज गरिदिने स्पिन्डल, पैसा पनि कम लाग्ने। मैले अर्को ल्याइसकेको छु, भाँची पनि सकेको रहेछ। अनि कसरी काम गर्छ त होइन, 150-200मा काम गरिहाल्छ। अब यो लगाएपछि पक्कै काम हुन्छ, हेरौँ फिट हुन्छ कि हुँदैन। र टाइट हुँदो रहेछ, ठ्याक्कै टाइट हुँदैछ भनेपछि यसले काम गर्छ साथी। अब फुल टाइट गरौँ, अनि त्यसपछि यसको बाहिरको एउटा नब छ, त्यो लगाइदिएपछि काम कम्प्लिट भयो। भएन साथी हो, बन्द हुँदैन। हजुरको पनि यस्तो समस्या आयो भने पहिलोचोटि चाहिँ हामीले यहाँ नब खोलेर यो टाइट गऱ्यो भने यो समस्या समाधान हुन्छ। हेर्नु है, स्पेन्डरलाई मैले टाइट गरेँ, बन्द भयो। अझै फुल टाइट गरौँ, बन्द भयो नि, देख्नुभयो, खुल्यो है, बन्द भयो होइन। अब यति गर्दा पनि भएन, चुइराख्यो भने चाहिँ के समस्या हुन्छ त? भाँचिसकेको छ, बिग्रिसकेको छ होइन, यो चेन्ज गरिदिने, बजारमा पाइहाल्छ, लगाइदिने, 150-200 रुपियाँमा पाइहाल्छ, यो चेन्ज गरिदिने, सधैँलाई ढुक्क। अब यहाँबाट लिक भयो भने चाहिँ के हुन्छ त भनेपछि देख्नुहुन्छ कालो होर्डिङ छ यहाँ, त्यो चेन्ज गर्नुपर्छ है। यहाँबाट लिक भयो भने चाहिँ काम कम्प्लिट भइसक्यो साथी, पुरा भइसक्यो। अब पस्यो है, अब टाइट भयो, देख्नुभयो, भइसक्यो नि। ल हेर्नुहोस्, पानी आयो, बन्द।